सो हेलो एन्ड नमस्ते। र अनि आजको भिडियोमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र आजको भिडियो चाहिँ कुनै भ्लग होइन, आजको दिनको कथा, मेरो व्यथा चाहिँ तपाईँहरूलाई सुनाउन थालिरहेको होइन। अनि तपाईँहरूले कतिपय मान्छेले पठाउ पनि गर्नुहुन्छ होला होइन, पठाउ गर्ने भ्लगहरू पनि हेरिरहनु भएको होला होइन। तर आजको दिनमा चाहिँ हुन्छ नि त, एउटा कस्टमरले 1000 रुपियाँ चुना लगाइदिरहेको क्या मलाई। अनि त्यही 1000 रुपियाँ चोरेर भन्दा पनि लिएर भागिदिरहेको क्या, लिएर भागेको नि होइन। अनि त्यो मान्छेलाई चाहिँ मैले पुरानो बानेश्वर आइमाई जस्तो रहेछ होइन, त्यो मान्छेले चाहिँ मैले उयोदेखि क्या लगभग बानेश्वर, नयाँ बानेश्वरदेखि बुढा नीलकण्ठसम्म छोडिरहेको थिएँ होइन। अनि घर चाहिँ एकदम बवाल ठुलो रहेछ कि होइन। ठ्याक्कै ताले घरमा पुग्यो, मैले उसलाई होइन पुरानो बानेश्वरदेखि उयोसम्म छोडिरहेको थिएँ क्या त्यो मान्छेलाई, बुढा नीलकण्ठसम्म। अनि त्यसको भएको थियो 250। अनि उसले चाहिँ मलाई 500 रुपियाँको नोट देखायो होइन। अनि देखायो, अनि त्यो मान्छेले चाहिँ मलाई 250 रुपियाँ फिर्ता माग्यो। अनि मैले चाहिँ त्यो पैसा पहिला पैसा लिनुभन्दा अगाडि उसलाई पहिला फिर्ता दिएँ क्या, किनकि त्यो मान्छेको त घरै रहेछ। अनि त्यही भएर अनि सायद राम्रोसँग बोलिरहेको थियो मसँग बाटोमा, राम्रोसँग बोलिरहेको थिएँ। अनि त्यही भएर राम्रोसँग बोलिरहेको थिएँ, मैले पनि उसलाई बिलिभ गरेर 250 रुपियाँ दिएँ। अनि उसले खै के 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 कुरा गरिरहेको थियो। अनि उसले त्यत्तिकै गयो कि घर, मलाई रिटर्न नदिकन, मैले पनि याद नगरेर म नि हिँडेँ क्या, 500 रुपियाँ नलिकन। अनि अलिकति टाढा पुगेर मैले चाहिँ ठ्याक्कै सम्झिहालेँ क्या, ल यसले त मलाई पैसै दिएको छैन 500 रुपियाँ भने। अनि फेरि फर्केर गएँ क्या उसलाई। अनि उसको ठ्याक्कै त्यो घर छिराएको थिएँ कि हो, त्यही घरमा फेरि अनि यस्तो फर्केर गएको त। अनि जति अनि ठ्याक्कै ताले घन्टी घरको बाहिर घन्टी बजायो, घन्टी बजाउँदा पनि सुनेन क्या त्यो मान्छेले, घन्टी बजाउँदा पनि त्यो मान्छेले सुनेन क्या, घन्टी जति बजाउँदा पनि त्यो मान्छेले सुनेन। अनि मैले चाहिँ ठ्याक्क ताले सुन्दै सुनेन क्या त्यो मान्छे, ठ्याक्क ताले गएर ठ्याक्क ताले गरेको त घन्टी ट्याक्क बजाएँ, कोही मान्छे नै आएन क्या। अनि ट्याक्क ताले भित्र कुकुर रहेछ, माछालाई कुकुर भयो अनि लामो छोडिदिरहेको क्या उसले, उनीहरूले ढोका ठ्याक्क अफ गरेर हुन्छ नि त, यो लक खोलेर क्या। अनि त्यो आन्टी पनि लगभग आउनुभयो क्या बाहिर। अनि मैले भनेको क्या, आन्टी ए तपाईँले मलाई 500 रुपियाँ रिटर्नै गर्नुभएको छैन रहेछ मैले भनेको त होइन। अनि होइन मैले तिमीलाई रिटर्न गरेको हो भनेर भनेँ क्या। त्यो मान्छेले त अनि होइन म तिमीलाई पैसा रिटर्न गरेको हो भनेर भने क्या। अनि हुन्छ नि त त्यो मान्छेले त पैसा रिटर्न गर्यो भनेको होइन। अनि उनीहरूको घरको त्यहाँको बाहिर सिसिटिभी क्यामेरा पनि रहेछ क्या। मैले चाहिँ के भनेँ भन्दाखेरि, ल नि त ल अब तपाईँले ठ्याक्कै रिटर्नै गर्नुभयो भने सिसिटिभी क्यामेरा हेरिदिउँ न भनेको त होइन। अनि त्यो मान्छे क्या जङ्गिदिरहेको क्या, हुन्छ नि त क्या जङ्गिदिएर। अनि त्यो मान्छेले त तिमीलाई मैले त्यो 500 रुपियाँ दिएकै हो दिएकै हो भनेर जिद गर्न थाल्यो क्या। अनि मैले हुन्छ नि त तपाईँले जिद गरेको भए एकछिन मेरो चित्त बुझ्नको लागि त्यो सिसिटिभी क्यामेरा हेरिदिनु न त भनेको त होइन। अन्त घरको सिसिटिभी किन देखाउने हो जस्तो कुरा गरिदिरहेको क्या। अनि ट्याक्क ताले हुन्छ नि त, अनि ट्याक्क ताले त्यो मान्छेले मेरो घरको सिसिटिभी क्यामेरा तिमीहरूले किन देखाउने भनेर भन्यो क्या। अनि ट्याक्क ताले अनि उसको ठ्याक्क उसले चाहिँ अनि एकछिनपछि चाहिँ के भन्यो भन्दाखेरि, एकछिन देखाउनु त मैले भनेको होइन, यो सिसिटिभी क्यामेरा त बिग्रेको छ भनेर भनिदिरहेको क्या। ल सिसिटिभी क्यामेरा बिग्रेको छ अरे होइन। अनि त्यही भएर अनि मलाई क्या लागिरहेको थियो क्या, सिसिटिभी क्यामेरा बिग्रेको छ अरे क्या। अब के भन्ने भन्ने क्या। अनि मैले पठाउलाई पनि कल गरेको होइन, पठाउलाई पनि कल गरेँ, पठाउले पनि के भन्यो भन्दाखेरि त्यो त अब तपाईँले नै पहिला पैसा लिनु पर्थ्यो नि त भनेर क्या। मेरो पनि गल्ती छ, नभएको चाहिँ होइन होइन, तर त्यो मान्छेले गर्दा चाहिँ 1000 रुपियाँ चुना लागिरहेको क्या मलाई। किनकि 750 रुपियाँ मैले ल उसले मलाई 500 रुपियाँ रिटर्न, उसले मलाई 500 रुपियाँ नोट देखाएर मैले 250 रुपियाँ दिएँ उसलाई। अनि उसले 750 रुपियाँ त्यहीँ भइहाल्यो। अनि प्लस तपाईँले लगभग 250 रुपियाँ टिप हान्नुहुन्छ भने पठाउ गरेर मान्छे थाहा छ भने लगभग 50 रुपियाँ पठाउलाई पनि दिनुपर्छ। अनि आफूसँग बस्छ 200, 200मा नि तेल यताउति यताउति गर्दाखेरि आफूलाई बच्छ लगभग 170 जति बच्छ होला होइन। अनि त्यति नै हो। त्यो मान्छेले चाहिँ मलाई यसरी क्या स्क्याम हानिदिरहेको क्या। अनि अहिले चाहिँ मलाई क्या पारा छुटिरहेको थियो। अनि त्यही भएर तपाईँहरूलाई कल गरेको होइन। अनि यस्तो आफ्नो एउटा गुनासो जस्तो हुन्छ नि त, अब एउटा सानो एउटा घटना त्यो चाहिँ सुनाएको होइन, यस्तो नि हुँदो रहेछ भनेर पठाउमा होइन, त्यति नै हो। र अनि त्यो मान्छे चाहिँ क्या स्क्याम, क्या सही स्क्याम हानिदिरहेको क्या मलाई, म त चिल्ले परिदिरहेको क्या। त्यही हो। अनि क्या त्यो मान्छेले स्क्याम हानिदिरहेको, अनि त्यति नै हो। अब अरू त खासै केही छैन होइन। तर त्यो मान्छेले चाहिँ मैले 1000 रुपियाँको जति स्क्याम हानिदिरहेको क्या मलाई, किनकि 750मा 50 रुपियाँ पठाउको अफिसलाई मैले तिर्नु जसरी पनि परिहाल्छ डिओमनमा। अनि पठाउलाई अफिसलाई कल गरेको, पठाउको अफिसले नि के यो यसको चाहिँ रिस्पोन्सिबिलिटी हामी लिँदैनौँ भने क्या। अनि त्यही हो। अनि त्यो मान्छेले चाहिँ एउटा कुरा चाहिँ मैले थाहा पाएँ क्या, जति मान्छे धनी भए पनि मन त्यति साह्रो गरिब हुँदो रहेछ क्या। अनि प्लस अनि उसको घर चाहिँ निकै ठुलो थियो क्या। अनि तर त्यो मान्छेले त्यो पनि 500 रुपियाँको लागि यस्तो बेहोरा देखायो कि उसले होइन, लगभग हुन्छ नि त, लगभग बाहुन हो कि खै सायद बाहुन हो, बाहुन जस्तो लाग्यो जात चाहिँ होइन। सबै बाहुन त त्यस्तो चुतिया त हुँदैन, तर त्यो मान्छे त लास्ट चुतिया रहेछ होइन। उसको एउटा फ्याक्ट्री पनि छ भनिरहेको थियो, गार्मेन्टको फ्याक्ट्री दुईवटा छ अरे होइन, त्यही बुढा नीलकण्ठमा छ अरे। अनि त्यही हो। अनि आज चाहिँ लास्टै चुना लाग्यो कि 1000 रुपियाँको। अनि आज दिनभरिको लगभग भनौँ न त, तपाईँले पठाउ गर्नुहुन्छ भने आज चाहिँ मैले 1 बजीदेखि गरेको थिएँ पठाउ, अनि लगभग 1500 जति कमाएको थिएँ। 1500मा 500 रुपियाँ पठाउलाई दिनु पऱ्यो, ए सरी 1500मा तपाईँले 200 पठाउलाई दिनुपर्छ, पठाउलाई होइन सायद 200 होइन 250 जति दिनुपर्छ होला सायद, पर्छ 50 हो कि 300 समथिङ दिनुपर्छ होइन। अनि प्लस तेल 1 लिटर जति खाइदिन्छ, तेल 500को होइन, तेल 200को भनौँ, अनि लगभग 1000 रुपियाँ थियो। अनि त्यो बाँकी बस्ने 1000 रुपियाँ नै हो होइन, त्यही 1000 रुपियाँ चुना लागिदिरहेको क्या आजको दिनमा। अनि आज चाहिँ क्या मुडै अफ भइरहेको छ, अनि त्यसैले अनि अहिले चाहिँ घरतिर हिँड्दैको म होइन। त्यही हो, धेरै त केही छैन। सो तपाईँहरू नि अब त्यस्तो पठाउको स्क्याममा बस्नु, पहिला पैसा लिनु अनि मात्रै रिटर्न दिनु होइन, त्यही हो। अनि आजको चाहिँ यति नै हो है।